मेरो देशको जय होस्, मेरो देशको जय होस्। आहा, कति सुन्दर प्रकृतिले भरिपूर्ण हिमाल पहाड तराई, विश्वको सर्वोच्च शिखर सगरमाथाको मेरो देश, जलस्रोतको दोस्रो ठुलो धनी देश, इतिहासमा कुनै पनि राष्ट्रको उपनिवेशमा नरहेको मेरो देश, अत्यन्तै सानो भए पनि इतिहासमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल रहेको मेरो देश, शान्तिका अग्रदूत गौतम बुद्धको मेरो देश, मेरो देशको जय होस्, मेरो देशको जय होस्। हटिसक्यो सङ्कटकाल, क्रूर द्वन्द्वकाल, ढलिसक्यो तानाशाही निरङ्कुश राजतन्त्र, बनिसक्यो हामी सबैको संविधान। आइसक्यो देशमा लोकतन्त्र र गणतन्त्र, पुरा भइसक्यो तिनै तहको निर्वाचन। जनताले दिए विश्वासको बहुमत तिमीलाई स्थिर सरकार बनाउन, देश विकास गर्न, जनतालाई सहज सेवा सुविधा उपलब्ध गराउन, जनताको रक्षा गर्न, जनताको सेवा गर्न। अब सुखी नेपाली समृद्ध नेपाल बनाउन तिम्रो सरकार तत्पर रहोस्। अब सुखी नेपाली समृद्ध नेपाल बनाउन तिम्रो सरकार तत्पर रहोस्। मेरो देशको जय होस्, मेरो देशको जय होस्। आफ्नै देशमा केही गर्न दुई पैसा पत्याउँदैनन् कोही, आफ्नै देशमा केही गर्न दुई पैसा पत्याउँदैनन् कोही। खाडीमा 4-5 लाखदेखि युरोप, अमेरिका, अस्ट्रेलिया, जापान लगायत 50-60 लाख ऋण दिन्छन् यही। अबका दिनमा यतिका पैसा नेपालमै लगानी गर्ने वातावरण बनोस्। अबका दिनमा यतिका पैसा नेपालमै लगानी गर्ने वातावरण बनोस्। मेरो देशको जय होस्, मेरो देशको जय होस्। लाखौँ युवाहरू परदेशमा, अझै कति युवा जाने तर्खरमा। हरेक दिन आउँछ मृत्युको खबर, हरेक दिन आउँछ मृत्युको खबर। अब उपरान्त कोही नेपाली विदेशमा मर्न नपरोस्। हरेक दिन आउँछ मृत्युको खबर, अब उपरान्त कोही नेपाली विदेशमा मर्न नपरोस्। मेरो देशको जय होस्, मेरो देशको जय होस्। सबैका लागि गुणस्तरीय शिक्षा, सबैका लागि समान शान्ति सुरक्षा, सबै वर्ग र समुदायका लागि उद्यमी रोजगारी कल कारखाना नेपालमै खुलोस्। सबै वर्ग र समुदायका लागि उद्यमी रोजगारी कल कारखाना नेपालमै खुलोस्। मेरो देशको जय होस्, मेरो देशको जय होस्। विदेशीका युवा फर्केर आउँदा नेपालैदेखि दङ्ग परोस्। विदेशीका युवा फर्केर आउँदा नेपालैदेखि दङ्ग परोस्। नेपालमै बसी केही गरोस्, विदेश नै भुलोस्। नेपालै बसी केही गरोस्, विदेश नै भुलोस्। मेरो देशको जय होस्, मेरो देशको जय होस्। यी र यस्तै अनगिन्ती सपना देख्दै म मस्त निद्रामा निदाएको थिएँ। म ननिदाउँ पनि कसरी, मलाई लागेको थियो मैले यसपालि सही सरकार चुनेको छु। 2/3को वाम गठबन्धनको बलियो सरकार, स्थिर सरकार, त्यागी र बलिदानीहरूको सरकार, बुद्धिजीवीहरूको सरकार, गरिब, दलित, शोषित, पीडित, दुखी, निमुखा सर्वहाराहरूको सरकार। म सपना देख्दै निदाइरहेको थिएँ। यही सपनामा अचानक धेरै मान्छेहरूको चर्को आवाज, कोलाहल आयो। त्यो आवाज आयो, त्यो आवाज थियो त्यही पुरानो इतिहासको जस्तो, फलानो जिन्दाबाद, फलानो मुर्दाबाद, तानाशाही बन्यो, निरङ्कुशता लाद्यो, सरकार राजीनामा दे, कुन्नी के चाहिँदैन, कुन्नी के पाइँदैन, डट डट डट। चर्को आवाजले म झस्केर बिउजेँ र यसो सोचेँ, म त सपनामा पो हराएको रहेछु। मेरो सपना त मात्र केवल सपना मात्रै रहेछ, त्यो विपनामा पुरा हुन सकेकै नै रहेनछ। वास्तवमा मैले देखेको सपना, हामी नेपालीले देखेको सपना पुरा गरेकै रहेनछन्। अनि समय 3 वर्ष पुरा भएछ। 5 वर्षको लागि भनेर हाम्रा अनगिन्ती सपनालाई साकार पार्न तलब, भत्ता, खाना, बस्न, रासन, औषधि, उपचार सम्पूर्ण सुविधा उपलब्ध गराएर राखेको सरकार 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 होइन, कामदार हो। हामी सम्पूर्ण नेपालीका कामदारहरू, अझ भनौँ नोकरहरू, यी नोकरहरू आज किन सडकमा जोकर बन्दै हिँडिरहेछन्? यी नोकरहरू आज किन सडकमा जोकर बन्दै हिँडिरहेछन्? यस्ता जोकरहरूलाई इमान्दार नोकर भनी राखेर आज बल्ल खुल्यो हाम्रो होस। यस्ता जोकरहरूलाई इमान्दार नोकर भनी राखेर आज बल्ल खुल्यो हाम्रो होस। यिनलाई लागेको होला जनतामा छैन हामीलाई हटाउने कुनै जोस। यिनलाई लागेको होला जनतामा छैन हामीलाई हटाउने कुनै जोस। छिटोभन्दा छिटो आफै लाइनमा आए आउँछन्, छिटोभन्दा छिटो आफै लाइनमा आए आउँछन्, नत्र पुर्याइदिन्छौँ यस्ता नोकरलाई कोसौँ कोस।
नत्र पुर्याइदिन्छौँ यस्ता नोकरलाई कोसौँ कोस। हाम्रा नेता जस्ता भए नि जनताको आँखा र कान सधैँ खुलोस्। जनताकै हित होस्, जनताकै जित होस्, मेरो देशको जित होस्, मेरो देशको जय होस्, मेरो देशको जय होस्, मेरो देशको जय होस्।